ओम नमः शिवाय, हर हर महादेव। शिवरात्रि एउटा यस्तो दिव्य रात, एउटा साधकको लागि यो पनि एउटा यस्तो आकर्षण र प्रेरणाको स्रोत हो। रातको अन्धकार, आकाशमा पुरै अन्धकार छ, तैपनि एउटा साधकको लागि यो आनन्ददायक मात्रै होइन, यो त यस्तो आफूभित्रको पुरै अन्धकारलाई हेर्ने मुक्तिको लागि शक्तिशाली एउटा प्रतीक हो। शिवरात्रिको दिनमा हामीले आफ्नो आत्मचिन्तन गरौँ, फेरि सेल्फ चेकिङ गरौँ, आफ्नो उपचार आफै गरौँ, सेल्फ हिलिङ गरौँ, व्यक्तिगत परिवर्तन अर्थात् पर्सनल ट्रान्सफर्मेसनको एउटा यस्तो पर्फेक्ट टाइमको रूपमा लिन सकिन्छ। यो दिन हामी रातमा बसेर गरेको ध्यान एकदमै शक्तिशाली हुन्छ, किनकि ब्रह्माण्डमा अमृत रस, ब्रह्माण्डीय ऊर्जा फैलिरहेको हुन्छ, जसको कारणले गर्दाखेरि दिव्य रूपमा आन्तरिक हाम्रो ब्रह्माण्डीय ऊर्जासँग गहिरोसम्म जोड्नको लागि मद्दत गर्दछ। त्यसैले आउनुहोस्, यो रातलाई यत्तिकै जान नदिनुहोस्। आफ्ना पुराना संस्कारहरू, पुराना घाउलाई मेटाएर जाउँ, नयाँ जीवनको सुरुवात गरौँ। शिवरात्रि एउटा यस्तो रात्रि, यस्तो अवसर हो, यस्तो एउटा हाम्रो ढोका हो, एउटा यस्तो निमन्त्रणा हो, भगवान शिवको निमन्त्रणा हो, माता पार्वतीको निमन्त्रणा हो। भगवान शिवले आऊ, मेरो नजिक आऊ, म तिम्रो प्रतीक्षा गरिरहेको छु, तिम्रो मनभित्र बसेर। यदि हामीले भगवानको निमन्त्रणालाई स्वीकार गर्यौँ भने हाम्रो जीवन रूपान्तरण हुन सक्छ, परिवर्तन हुन सक्छ, हाम्रो जीवन बदलिन सक्छ र यो एक दिन हाम्रो आत्मा परमात्मासँग मिलन हुन सक्छ। सायद यो जन्ममा पनि हुन सक्छ, नभए अर्को जन्ममा पनि हुन सक्छ। शिवरात्रिको दिन आकाश र धरती बीचमा यस्तो ऊर्जा प्रवाह हुन्छ। यो वर्षमा एक दिन मात्रै यति धेरै ऊर्जा तीव्र रूपमा हुन्छ। यदि हामी ऊर्जाप्रति जागृत छौँ भने यो ऊर्जाले हामीलाई साधारणबाट असाधारण बनाइदिन्छ र मनुष्यबाट दिव्य बनाइदिन्छ। हामी शिवरात्रिको दिन मन्दिर जान्छौँ, रात्रि जागराम बस्छौँ, अनेक थरीका पूजा आराधनाहरू गर्छौँ। शिवरात्रि भनेको यति मात्रै होइन, शिवरात्रि भनेको त वैज्ञानिक एउटा घटना पनि हो, आध्यात्मिक अवसर हो। हामी भित्रको शक्तिलाई जगाउने यस्तो दिन हो। सुप्त अवस्थामा भएका हाम्रा ऊर्जाहरूलाई, हामी भित्र भएका जति पनि ऊर्जाहरू छन् तिनीहरूलाई जगाउन सक्छौँ हामीले। त्यसैले आजको यो यात्रा हामी भित्रको हो। कसरी शिवरात्रिको दिन हामीले आफ्नो ऊर्जालाई उपयोग गर्न सक्छौँ त? यो एउटा गहिरो आध्यात्मिक यात्रा हो। यसले हाम्रो जीवनमा यसरी परिवर्तन ल्याउन सक्छ। यो यात्रा एकदमै गहिरो छ, रहस्यमय छ र शक्तिशाली पनि छ। भगवान शिवको अर्थ एकदमै गहिरो छ। जो खालीपन, परम चेतना, यस्तो चेतना जोसँग सबै चिज भएर पनि कुनै चिजमा नबाँधिएको, यो शिव चेतना हामी भित्र पनि छ, तर हामीलाई थाहा नै हुँदैन। शिवरात्रिको यो रात्रिमा चेतना यति धेरै शक्तिशाली हुन्छ, जब ब्रह्माण्डीय ऊर्जाको प्रवाह तेज हुन्छ नि, अनि जब हामी त्यो चेतनालाई तेजमा हामी पौडिन सक्यौँ भने हामी पनि शिव हुन सक्छौँ। हामी भित्र हामीले शिवलाई पाउन सक्छौँ। शिवरात्रिमा चन्द्रमा पुरै अन्धकार, यति धेरै गहिरो अन्धकार हुन्छ, तर यो अन्धकारमा यस्तो सम्भावना लुकेको हुन्छ। हेर्दा साधारण तर यति धेरै गहिरो हुन्छ। चन्द्रमा आकाशमा मात्रै होइन, हामी भित्र पनि अवस्थित हुन्छ। हामीले आफूभित्रको चन्द्रमा हेर्न जरुरी छ। हाम्रो मन चन्द्रमासँग गहिरो जोडिएको हुन्छ। यो कुनै अन्धविश्वास होइन, यो त एउटा यस्तो विज्ञान हो, वैज्ञानिक खोजको एउटा धारणा पनि हो। यस्तै शिवरात्रिको रातमा पुरै रात्रिमा जागृति हुने, जागराम बस्ने, यसको अर्थ हामी सुत्छौँ, हाम्रो चेतना अवचेतनमा जान्छ। जब हामी सुतेका हुन्छौँ नि त्यति बेला हाम्रो चेतना अवचेतनमा जान्छ। आफ्नो नियन्त्रणलाई हामी गुमाउँछौँ। हाम्रो शरीर त सुत्छ तर मन जागिरहेको हुन्छ। जति पनि दिमागभरि दिनभरिका घटनाहरू दबिरहेका हुन्छन् नि, ती घटनाहरू रातिको सपनामा बाहिर निस्किन्छ। तर शिवरात्रिको रात्रि छुट्टै किसिमको हुन्छ। यदि हामी जागृत भयौँ भने हामी भित्रको चेतनाले एउटा नयाँ उचाइ लिन सक्छ। यो रातिमा हामी जाग्यौँ भने अब चेतनालाई हामीले पार गर्न सक्छौँ।
हामी भित्रको अथाह शक्तिलाई हामी चिन्न सक्छौँ, चेतनालाई चिन्न सक्छौँ, जहाँ हामीले आफ्नो सातवटा चक्रहरूलाई जागृत गर्न सक्छौँ, जगाउन सक्छौँ। हामी शिवमा लीन हुन सक्छौँ। जबरजस्ती आँखा खोलेर हामीले रातभरि जागराम त बस्छौँ, तर सोसियल मिडिया हेरेर नकारात्मक चिजहरू हामीले आफ्नो दिमागमा, आफ्नो मनमा, आफ्नो कर्ममा राखेर हामीभित्र त्यो शक्ति कहिले पनि जागृत हुँदैन। यो जाग्ने भनेको शारीरिक होइन, यो जागरण भनेको आध्यात्मिक जागरण हो। जागरणको मतलब होसमा साक्षी बन्ने, ध्यानमा बस्ने, मन्त्र पढ्ने, साधना गर्ने। यो साधना गर्ने, मन्त्र पढ्न एकदमै जरुरी छ। यसले हामीलाई होसमा राख्दछ, यसले हामी भित्रको ऊर्जालाई जगाउँछ। जब हामी रातभरि जागराम हुन्छौँ नि, साधना गर्छौँ, हामी भित्रको ऊर्जा माथि उठ्न सुरु हुन्छ। यदि हामी भित्र तयारी छ भने यो शक्ति जागृत हुन सक्छ। यो हाम्रो जीवन शक्ति हो। यो शक्ति भनेको हामी भित्रको एउटा आत्मा शक्ति हो, यो जीवन शक्ति हो, यो हाम्रो सबैभन्दा शक्तिशाली ऊर्जा हो। तर यो ऊर्जा प्राय मनुष्यमा सुप्त हुन्छ। हामीहरूमा प्राय जस्तो यति धेरै सुप्त अवस्थामा सुतिरहेको हुन्छ र यो जीवन हाम्रो यत्तिकै सुताएर यत्तिकै यो आफ्नो जीवन जान्छ। आफूभित्रको पुरै क्षमतालाई कसरी उपयोग गर्ने भन्ने हामीलाई थाहै नै हुँदैन र अन्धकारमा नै हाम्रो जीवन सकिन्छ। जब यो ऊर्जाहरू मूलाधारबाट हामी तलबाट माथि उठ्छौँ नि, सहस्रारसम्म पुग्छ नि, यो यात्रा पुरा भएर समाधि घट्दछ। हामीलाई यति धेरै आनन्द आउँदछ। यो साधना सजिलो पनि छ, सजिलो पनि छैन, कठिन पनि छ, कठिन पनि छैन। यसमा साधना, समय र मेहनत धेरै गर्नुपर्दछ। तर शिवरात्रि एउटा यस्तो दिव्य रात्रि हो, एउटा यस्तो ऊर्जा प्रवाह गर्ने यति धेरै तीव्र तेज हुन्छ ऊर्जा, हामीभित्रको जीवन शक्ति ऊर्जा जाग्नको लागि तयार हुन्छ। बस हामीले पछाडिबाट धकेल्न जरुरी छ। यो धक्का भनेको हामीले मन्त्र, साधना, जप, ध्यानको माध्यमबाट हामी गर्न सक्छौँ। अब यो शिवरात्रिमा हामी आफ्नो हृदयबाट आध्यात्मिक साधना गरौँ। मौन, ध्यान, क्षमा र आत्मचिन्तनको माध्यमबाट हामी हाम्रो आत्माभित्रको शिवको अनुभव गर्न सक्छौँ। यदि हामी भगवानलाई बाहिरबाट मात्रै होइन, भित्र पनि महसुस गर्न चाहन्छौँ भने आउनुहोस्, यो ध्यान साधनाको माध्यमबाट आध्यात्मिक यात्रा सुरु गर्न सक्छौँ। हाम्रो भोले बाबालाई जल अर्पण गर्छौँ, व्रत बस्छौँ, तैपनि हाम्रो जीवनमा शान्ति आउन सकेको छैन। कसरी भोले बाबालाई हामी खुसी पार्न सक्छौँ? भगवानलाई कसरी महसुस गर्न सक्छौँ? भगवानलाई कसरी पूजा गर्यौँ भने भगवान हामी खुसी बनाउन सक्छौँ त? भगवानलाई हामी जल चढाउँछौँ, त्यही जलको साथसाथै हामीले भावको जल चढाएर भगवानलाई खुसी बनाउन सक्छौँ। भगवान शिवलाई आत्माको मनको देवता पनि भनिन्छ। आज हामी आत्मा, मौन र प्रेम र हामी भित्रको शिव तत्त्वको बारेमा कुरा गर्नेछौँ। यो शिवरात्रिमा हामी भगवान शिवको याद गर्नेछौँ, आत्माको शुद्धिकरण गर्नेछौँ। बाहिरको फोहोर मैला धुलो त बर्सातले धोइदिन्छ, यो जलले धोइदिन्छ, तर हामी भित्रको कार्मिक फोहोर मैला धुलो कसिङ्गरहरू सबै हामीले एकदमै फ्याल्ने प्रयास गर्नुपर्दछ, एकदमै फ्याल्न जरुरी छ। यो शिवरात्रि परम्परा मात्रै होइन, यो एउटा यस्तो आत्मा जागरणको समय हो। यो पहिलो काम भनेको हामी मौन बस्ने। मौनको अर्थ हामीले बोल्न बन्द गर्ने होइन। मौनको अर्थ आत्माको आवाज सुन्ने, मौनमा बस्ने, भगवानको नाम मन्त्र कल्पना गर्ने, हरेक श्वास हरेक धड्कनमा भगवानको परमात्माको महसुस गर्ने। मौनले हामी भित्रको शिवसम्म पुर्याउँछ। शिवसम्म पुग्नको लागि, महसुस गर्नको लागि कुनै शब्द चाहिँदैन। दोस्रो काम भनेको जल अर्पण, भाव अर्पण, जल अभिषेक। जल त नदीमा पनि बगिरहन्छ, के त्यो जलले भगवान भोले बाबालाई प्रसन्न हुनुहुन्छ त? भगवान त हाम्रो कर्म र भावबाट प्रसन्न हुनुहुन्छ। भगवान समक्ष भाव राख्ने, हे प्रभु, हे पालनहार, जसरी यो जल शुद्ध छ नि, त्यसै मेरो आत्मा शुद्ध बनाइदिनुहोस् प्रभु। जब हामी दुखी हुन्छौँ नि, हामी भित्रको भावको आँसु बग्दछ। त्यो आँसु यति शुद्ध हुन्छ कि जो सामान्य पानी होइन, यो भावको जल हुन्छ, जुन भगवान शिवलाई अत्यन्त प्रिय छ। हामी पनि शिवरात्रिमा भगवान शिवलाई भावको आँसु चढाउँ।